एकको हिउँदे अधिवेशन माघ 20 गतेबाट बस्ने भएपछि प्रदेशको नामाकरणको विषय पेचिलो बन्दै। चौधरी हत्याको योजनाकार आफ्नै पत्नी, निकासी ठप्प हुँदा मजदुरको बिचल्ली। सुक्खा क्षेत्रका 5 स्थानमा डिप बोरिङको सफल परीक्षण, 3000 घरधुरी लाभान्वित हुने। र तारक महायज्ञको तयारी अन्तिम चरणमा। प्रदेशको हिउँदे अधिवेशन माघ 20 गतेबाट बस्ने भएपछि प्रदेशको नामाकरणको विषय पनि यतिखेर पेचिलो बन्दै गएको छ। नियमित रूपमा चल्ने प्रदेशसभाको हिउँदे अधिवेशन विशेषतः आर्थिक साथै अन्य विधेयकहरू पारितका लागि केन्द्रीकृत हुने भएको छ। त्यसका साथसाथै आम चासो र सरोकारका विषयहरूको रूपमा रहेको प्रदेशको नामाकरण र प्रदेश राजधानीलाई पनि यसै अधिवेशनबाट टुङ्गो लगाउन प्रयास गर्ने बुझिएको छ। प्रदेश सभामा बस्दै गर्दा प्रदेशको नामाकरण के होला, पहिचानको आधारमा नामाकरण होला नहोला भनेर प्रदेश एकमा क्रियाशील राजनीतिक संगठन र जातीय संस्थाले चासो लिइरहेका छन्। यसैबीच प्रदेशसभाको बैठक बस्दै गर्दा पहिचानको आधारमा नाम राखिनुपर्ने माग गर्दै 20 गतेदेखि पहिचान पक्षधर राजनीतिक तथा जातीय संस्थाहरूले प्रदेशसभा भवन अगाडि धरना कार्यक्रम तोकिसकेका छन्। प्रदेश एकलाई जातीय तथा ऐतिहासिक पहिचानको आधारमा नामाकरण गराउन धेरै सङ्घर्षहरू भएका छन्। विशेषतः अरुण पूर्वका 9 जिल्लालाई केन्द्रीकृत गरी थालिएको लिम्बुवान आन्दोलनमा दुईजनाले शहादत पनि प्राप्त गरेका छन्। लिम्बुवानमा भएको पहिचानको आन्दोलनले देशभर तरङ्ग समेत दिएको थियो। यद्यपि प्रदेशको निर्वाचनको मत परिणामले पहिचान पक्षधर सांसदहरूको संसदमा बाहुल्यता हुन सकेन। लिम्बुवान मञ्च स्वयंले पनि प्रदेशमा एउटा सांसदमा चित्त बुझाउनु पर्ने स्थिति छ। संसदमा नेकपाका 66 जना सांसद, नेपाली कंग्रेसका 21 जना, संघीय समाजवादी फोरमका 3 जना, संघीय लिम्बुवान मञ्च राप्रपा र स्वतन्त्र एक एक जना सांसद रहेका छन्। यो अङ्कगणितलाई हेर्ने हो भने पहिचानको आधारमा 1 नम्बर प्रदेशको नामाकरण हुने सम्भावना न्यून छ। यही अङ्कगणितलाई टेकेर प्रदेशको नामाकरण कोशी वा सगरमाथा प्रदेश बनाउने आन्तरिक कोसिस भएको थियो। तर अङ्कगणितको आधारमा पेलेर जाँदा राजनैतिक अस्तित्वले प्रश्रय पाउने र चौतर्फी दबाव पश्चात प्रदेश सरकारले नामाकरणलाई स्थगन गरेको बताइएको छ। प्रदेश नम्बर 4लाई रातारात गण्डक प्रदेश घोषणा गरेसँगै 1 नम्बर प्रदेशमा त्यो सोझै सम्भव नभएपछि यहाँका विभिन्न प्रपञ्च रच्न थालिएको पहिचानवादी नेताहरूको आरोप छ। धनकुटाको हिले बजारमा 3 महिना अघि हत्या गरिएका रामबाबु चौधरी हत्यामा आफ्नै श्रीमती योजनाकार रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाले शुक्रबार हत्यामा संलग्न श्रीमती प्रिया चौधरी र उनका प्रेमी सुजन राईलाई सार्वजनिक गरेपछि योजनाकार श्रीमती रहेको खुलेको हो। हिलेमा दशैं तिहारलाई लक्षित गर्दै लगाइएको रमाइलो मेलामा कार्तिक 16 गते राति हत्या गरिएको अवस्थामा रामबाबुको शव फेला परेको थियो। हत्यामा मुख्य योजनाकारको रूपमा पत्नी नै रहेको खुलेको छ। रामबाबु इटरी 15 निवासी हुन्। हत्यामा पत्नी प्रियाले उनको प्रेमी धनकुटा साउरीगढी गाउँपालिका 9 स्थायी घर भई सुनसरीको बडा क्षेत्र 5 बस्दै आएका सबिन राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। लामो समयको अनुसन्धानपछि प्रहरीले हत्यामा संलग्नलाई पक्राउ गर्न सफल भएको छ। झापाको अर्जुनधारा नगरपालिकामा रहेका खोलाबाट सामग्री सङ्कलनको ठेक्का पाएको एसयुएस कन्स्ट्रक्सनले निकासी ठप्प पारेपछि हजारौं मजदुरको बिचल्ली भएको छ। नगरले तोकेको स्थानबाट निकालिएको सामग्री ओसार पसारमा निर्माण कम्पनीले रोक लगाएको हो। नगरपालिकाले सम्झौता बमोजिम सामग्री सङ्कलनका लागि वातावरण बनाउन नसकेपछि निर्माण कम्पनीले बिहिबारदेखि खोलाजन्य सामग्री ओसार पसारमा रोक लगाएको छ। नगरपालिका र निर्माण कम्पनी बीच असोज 16 गते बिरिङ, टाक्टिङ, नेते र गोयाङ खोला को 2,40,600 घनमिटर सामग्री सङ्कलन गरेर बिक्री गर्न पाउने शर्तमा 2,61,10,000 रुपियाँमा ठेक्का लागेको थियो। शर्त बमोजिम उत्खननको वातावरण नगरपालिकाले बनाउन नसकेपछि खोलाजन्य सामग्री ढुवानीमा रोक लगाउने निर्णय गर्नु परेको एसयुएस कन्स्ट्रक्सनका सञ्चालक उत्सव ढकालले बताए। पाँचथरको दक्षिणी सुक्खा क्षेत्र कुम्माया गाउँपालिकाका 5 स्थानमा डिप बोरिङको सफल परीक्षण गरिएको छ। खानेपानीको अभावलाई अल्पकालीन रूपमा समाधान गर्न प्रदेश सरकारले डिप बोरिङको काम सुरु गरेको हो। गाउँपालिकाको यासोक, रानीगाउँ र स्याबरुम्बा गरी 4वटा वडाको 5 स्थानमा डिप बोरिङ मार्फत पानी सफल परीक्षण गरिएको हो। पहिलो पटक प्रदेश सरकारको 1 करोड रकमबाट 3 स्थानमा पानी निकालिएको थियो। स्थानीयको मागलाई महसुस गर्दै पुनः 2 स्थानमा डिप बोरिङ थप गरिएको थियो, जसमध्ये कुम्मायक 3 रानी गाउँमा पानीको सफल परीक्षण गरिएको छ भने कुम्मायक 5 को थापा गाउँमा डिप बोरिङको काम शुक्रबारदेखि सुरु गरिएको कुम्मायक 5 का वडाध्यक्ष यामबहादुर बोहराले बताए। उक्त स्थानबाट पनि पानी निस्किएकाले वडाका 270 घरधुरी लाभान्वित हुने भएका छन्। मङ्सिर 29 गतेदेखि हालसम्म 5 स्थानमा डिप बोरिङको काम भएको मेची कन्स्ट्रक्सन झापाका सञ्चालक नरेन्द्र प्रसाद सोलगाईले जानकारी दिए।
विश्वमा अशुद्ध बन्दै गएको वातावरणलाई शुद्ध बनाई नेपालमा हरित क्रान्तिको सुरुवात गर्न बराह क्षेत्रको प्राचीन हरिद्वार चतरा धाममा हुन लागेको श्रीराम तारक ब्रह्म महायज्ञको तयारी अन्तिम चरणमा पुगेको छ। माघ 27 गतेबाट सुरु हुन लागेको श्रीराम तारक महायज्ञको जानकारी दिन शुक्रबार जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पीठाधीश महायोगी सिद्धबाबा कृष्णदास महाराजले महायज्ञका लागि 9 तले यज्ञ मण्डप तयार भई 108 हवन कुण्ड निर्माण भएको जानकारी दिए। रामानन्दाचार्य सेवापीठ र 1 नम्बर प्रदेशको उद्योग वाणिज्य संघका उपाध्यक्ष राजेन्द्र राउतसहित विराटनगरबाट आएका पत्रकारहरूसँग कुरा गर्दै कृष्णदासले मानवीय मूल्य मान्यतामा भएको ह्रास र मनपरी वातावरण दोहनका कारणले विश्वमा बढेको पर्यावरणीय असन्तुलनलाई निराकरण न्यूनीकरण गर्न महायज्ञ गर्न लागेको जानकारी दिए।